तर सेन्ट जेभियरमा उहाँ चाहिँ सिलेक्ट हुनुभयो, केएमसीको इन्ट्रान्समा टप गर्नुभयो। त्यसै गरी महानगरको इन्ट्रान्समा पनि ऱ्याङ्क 2 ल्याउनु भएको छ र उहाँ चाहिँ अहिले अब सेन्ट जेभियर कलेजमा एडमिसन गरिसक्नु भएको छ। कसरी युटिलाइज गर्नुभयो, कसरी पढ्नुभयो?
अगाडि नै 10मा चाहिँ प्रिपेयर गर्नु पऱ्यो, नभए चाहिँ गाह्रो हुन्छ। अनि क्वेसन प्र्याक्टिस र स्पिड र एकुरेसी बढाउन चाहिँ एकदमै हेल्पफुल हुने। कम्पिटेटिभ इक्जाम्स भनेर अनसर्टेन हुन्छ, एउटा क्वेसन मिस्टेक भयो भने ऱ्याङ्क तलको माथि। फुल्ली अनएक्सपेक्टेड मेरो ऱ्याङ्क 1 आयो क्या। अब सिलेबस हामीले जिन्दगीमा कहिले पढाएन, तर मैले यही बुकबाट चाहिँ सिलेबसको बारेमा हेरिरहेको थिएँ। एउटा आउट अफ सिलेबस थियो। बालकृष्ण सम त नाट्य सम्राट, उहाँ त नाटक बढी लेख्नुहुन्छ, तर महाकाव्य भनेर लेखेको थियो।
आफू 100वटा क्वेसनमा 90वटा मिलाउन सक्यो भने त सेन्ट जेभियर पाइहाल्यो नि।
हजुर, किन भन्दा म एकदम राम्रो लेख्छु कि सामाजिक एन्सरहरू, थ्योरी पनि रिभाइज गर्न सजिलो हुने।
त्यो त खत्रै छ, मै सबभन्दा विक छु, मलाई केही आउँदैन जस्तो फिल हुन्छ।
एल्युमिनियमको वायर किन युज गरिन्छ कपर वायरको कम्पेरिजनमा, त्यो त हाम्रो 10को सिलेबसमा पनि पर्दैन, 9को सिलेबसमा पनि पर्दैन।
जर्नी अब बल्ल सुरु भयो। आजको भिजुअल सुरु गर्नुभन्दा पहिले एउटा सानो एकदमै तपाईँलाई हेल्पफुल हुने कुरा भन्न गइरहेको छु र यो कुराहरू डिटेलमा हेर्न चाहनुहुन्छ भने युट्युबमा एउटा लामो डिटेल भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ। अहिले क्लास 10मा हुनुहुन्छ र पछि चाहिँ काठमाडौँको top colleges Saint Xavier, KMC Global, Trinity, CCRC, Uniglobe जस्ता कलेजहरूमा फुल स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने तपाईँले काठमाडौँ महानगरको इन्ट्रान्स दिनुपर्छ र त्यो इन्ट्रान्सको तयारी गर्नुपर्छ, किनभने कम्पिटिसन एकदमै हाई भइसकेको छ। 26,500 भन्दा बढीले अप्लाई गर्छन्। सो र यो कलेजहरूमा फ्रीमा पढ्नको लागि 500 भित्रमा ऱ्याङ्क ल्याउनुपर्छ, टप ऱ्याङ्क ल्याउनुपर्छ, राम्रो मार्क्स ल्याउनुपर्छ। सो त्यसको लागि चाहिँ एकदमै सुरुदेखि नै तयारी गर्दा राम्रो। क्वेसन हरेक साल के गरिरहेको छ, अपग्रेड गर्दै गएको छ। 2083 सालमा एकदमै कन्सेप्चुअल क्वेसन सोधेको थियो, पहिला चाहिँ इजी इजी नै सोधिरहेको थियो, त्यसपछि चाहिँ अब कम्पिटिसन बढ्यो, त्यही भएर कन्सेप्चुअल लेभल अफ क्वेसनहरू अब सोधिन थाल्यो। सो त्यही भएर रिस्क लिने ठाउँ होइन इक्जाम, एकदमै मजासँग तयारी गरेर जानुपर्छ। सो तयारी कसरी गर्ने? जस्ट इमेजिन तपाईँले ठुलो कलेजमा सेन्ट जेभियरमा केएमसीमा नाम निकाल्नुभयो, 5 देखि 6 लाख रुपियाँ बचाउनु भयो, बाबा मम्मी कति खुसी हुनुहुन्छ त्यति बेला। सो त्यो प्राउड फिल गराउन चाहनुहुन्छ भने अहिलेदेखि नै मजाले तयारी गर्नुहोस्, कम्पिटिसन एकदमै हाई छ। सो तयारी कसरी गर्ने त? तपाईँले मेट्रोमेनिया किताब लिन सक्नुहुन्छ र तपाईँले कन्सेप्टमा प्रब्लम छ, कुनै बुझिएन भने, कन्सेप्ट नै क्लियर छैन भने तपाईँले चाहिँ योद्धा स्टडी मेटेरियल्स लिन सक्नुहुन्छ। यो मेटेरियल्सभित्र के आउँछ भन्दाखेरि प्रि रेकर्डेड लेक्चर्स आउँछ, अलरेडी रेकर्ड गरेर राखिएको भिडियोहरू हुन्छ, नोट्स हुन्छ, पास्ट इयर क्वेसनहरू सबै हुन्छ। So content is king always, मैले भन्दैमा लिनुपर्छ भन्ने पनि छैन, कन्टेन्ट हेर्नुहोस् अनि मात्र लिनुहोस्। सो यसको पुरै डिटेल भिडियो बनाएर राखिएको छ, म डिस्क्रिप्सनमा राखिदिन्छु, डिटेल भिडियो हेर्नुहोस् अनि मात्र प्रोसिड गर्नुहोला। 2083मा सिलेबस चेन्ज गरे पनि, लास्ट मोमेन्टमा आएर सिलेबस चेन्ज गरे त्यही पनि किताबबाट 84वटा क्वेसन मिल्यो 100वटाबाट। सो मेट्रोमेनियाले अलरेडी आफ्नो इफेक्टिभनेस प्रुभ गरिसकेको छ। यसपालि नाम निकाल्ने स्टुडेन्टहरू हेर्न सक्नुहुन्छ, Saint Xavier, KMC, Global, Trinity, Uniglobe, अरू पनि धेरैले नाम निकालेका छन्। किताबको प्राइस छ 875, 20% डिस्काउन्ट गरेर र यसमा तपाईँले डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। तपाईँ कतै बाहिर जानुभयो, पढ्न झ्याउ लाग्यो भने किताबको भित्रमा यसरी क्युआर कोड राखिएको हुन्छ, यसलाई स्क्यान गर्नुहोस्, तपाईँले किताबको डिजिटल एक्सेस फ्रीमा पाउनुहुन्छ। त्यसको भित्र तपाईँले कतै बाहिर जानुभयो भने त्यहाँ तपाईँले पुरै किताबको पिडिएफ त्यहीँ हेर्न पाउनुभयो, क्वेसनहरू हेर्न पाउनुभयो, नोट्सहरू हेर्न पाउनुभयो। अनि त्यसपछि केही प्रब्लम भयो भने त्यसमै हामीलाई क्वेसन सोध्न पाउनुभयो। तपाईँले 2 घन्टाको इक्जामै त्यहाँ दिन पाउनुहुन्छ, टाइमर सेट गरेर, टाइमर सेट हुन्छ त्यहाँ, त्यही भएर च्याप्टर वाइज क्वेसनहरू पनि तपाईँले त्यहीँ गर्न पाउनुहुन्छ। सो यो तपाईँले फ्रीमा पाउनुहुन्छ। र तपाईँले भन्नुहुन्छ म मात्र डिजिटल एक्सेस लिन्छु भने मात्र 500 लाग्छ र किताब लिनुहुन्छ भने 875 लाग्छ डिस्काउन्ट गरेर। योद्धा स्टडी मेटेरियल्स के हो भन्दाखेरि यसमा तपाईँले pre recorded face lecture, white बोर्डमा पढाएको फेस हेराएर पढाएको लेक्चरहरू हुन्छ। कन्सेप्ट हामीले एकदमै मजाले भिजुअलाइज गरेर पढ्छौँ हरेक कुरालाई। हरेक सब्जेक्टको हरेक च्याप्टरको दुईवटा भिडियो हुन्छ। पार्ट 1मा थ्योरी कन्सेप्ट, हामीले त्यो च्याप्टर रिलेटेड सबै थ्योरी, किनभने कन्सेप्ट हामीलाई चाहिन्छ, कन्सेप्ट किनभने कन्सेप्चुअल क्वेसन सोध्ने हो, कोही कन्सेप्ट क्लियर भएन भने क्वेसन सल्भ गर्न गाह्रो हुन्छ। सो त्यही भएर कन्सेप्ट पहिला क्लियर बनाउनुहोस्, बरु पार्ट 2 स्किप गर्नुहोस्, तर पार्ट 1 चाहिँ स्किप कहिले पनि गर्नु हुँदैन। सो यसमा हामीले थ्योरी कन्सेप्ट गर्छौँ, त्यसपछि पास्ट इयर क्वेसनहरू, प्र्याक्टिस क्वेसनहरू गर्छौँ। लेभल 1, लेभल 2, लेभल 3 को डिफ्रेन्ट लेभलका क्वेसनहरू हामीले प्र्याक्टिस गर्छौँ। त्यसै गरी सबैभन्दा ठुलो कुरो हुन्छ पर्सनल गाइडेन्स, हामीले तपाईँलाई हरेक कुरामा गाइड गर्छौँ। म भन्दैमा लिनुपर्छ भन्ने छैन, तपाईँ यो नम्बरमा म्यासेज गर्नुहोस् मलाई, डेमोमा तपाईँले एड गरिदिन्छौँ र त्यो डेमो हेर्नुहोस् कस्तो लाग्यो अनि त्यसपछि मात्र लिनुहोला, यत्तिकै लिनु पनि पर्दैन, म भन्दैमा ट्रस्ट पनि गर्नु पर्दैन। त्यसै गरी कति फी छ त? ओरिजिनल फी 2100 छ, तर हाम्रो इन्टेन्सन के हो त? तपाईँहरूको नाम निस्कोस्, तपाईँहरूको प्रिपरेसन एकदमै अफोर्डेबल बनोस्, स्ट्रेस फ्री बनोस्, सबै कुरा तपाईँले जति पनि चाहिन्छ त्यो सबै कुरा एकै ठाउँमा होस्, 50 ठाउँमा तपाईँले खोज्न नपरोस्, त्यसरी हामीले डिजाइन गरेर राखिएका छौँ। सो फी चाहिँ एकदमै अफोर्डेबल छ, 789 छ। फर्स्ट 100 स्टुडेन्टको लागि 700, बहिनीहरूको लागि 100 रुपियाँ डिस्काउन्ट, 789 छ भने 689 भयो, बहिनीहरूको लागि 700 छ भने 600 रुपियाँ भयो। यदि कोही डिजेबल हुनुहुन्छ भने मात्र 500, र यदि कोहीले 700 पनि अफोर्ड गर्न सक्नु हुँदैन भने मलाई म्यासेज गर्नुहोस् कि दाइ म सक्दिनँ, अनेस्ट भएर, पुरै अनेस्ट भएर म्यासेज गर्नु पऱ्यो कि दाइ म सक्दिनँ, 700 मेरो लागि पनि धेरै हुन्छ। सो अभियसली धेरैजना त्यस्तो पनि हुन्छ। सो त्यस्तो ब्याकग्राउन्डबाट हुन्छ भने मलाई भन्नुहोस्, म तपाईँले फ्रीमै एड गरिदिन्छु। ओके, तर अनेस्ट हुनु पऱ्यो, आफूसँग अनेस्ट हुनु पऱ्यो। 700 मलाई ठगेर चाहिँ केही पनि हुनेवाला छैन, मेरो न मलाई केही फरक पर्छ पर्दैन।
सो रेकर्डेड किन राम्रो हुन्छ भन्दाखेरि लाइभ क्लासमा के हुन्छ, सिलेबस कहिले पनि फिनिस हुँदैन, यति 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 सिलेबस हुन्छ तर यति मात्र हुन्छ। तर यसमा के छ त, तपाईँले जुन च्याप्टरले पढ्न मन छ ठ्याक्कै त्योमा गएर पढ्न पाउनुभयो, पुरै राखिएको छ नि त। तपाईँले जुन टाइममा पढ्न मन छ, बेलुका कि दिन कति बेला पढ्न मन छ, रातिमा पढ्न मन छ, तपाईँले जति बेला पनि एक्सेस गर्न पाउनुभयो। र क्वेसन तपाईँले कुनै डाउट भयो अथवा कुनै डाउट भयो, सल्भ गर्न जानिएन, प्रब्लम सल्भ भएन भने तपाईँले हामी 24/7 जति बेला पनि वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ, हामी ग्रुपहरूमा कनेक्टेड हुन्छौँ। र यो भिडियोहरू चाहिँ तपाईँले एसईको लागि पनि उत्तिकै हेल्पफुल हुन्छ। एसईमा पनि तपाईँको कन्सेप्ट त त्यही हो, सिलेबस त त्यही हो, मात्र यता सब्जेक्टिभ हुन्छ एसईमा, मेट्रोमा के हुन्छ, अब्जेक्टिभ हुन्छ। सो तपाईँको पार्ट वानले तपाईँको यो पुरै एसईको त्यो सब्जेक्टको तपाईँको क्लियर गरिदिन्छ। सो एसईको लागि पनि उत्तिकै हेल्पफुल भयो। किताब तपाईँले यहाँ गएर आफ्टर एसई मेट्रोमेनिया टाइप गर्नुहोस्, वेबसाइटको आउँछ समीक्षा पब्लिकेसनको, यहाँबाट बाई now गर्न सक्नुहुन्छ। अथवा तपाईँले किताबको लागि चाहिँ समीक्षा पब्लिकेसनमा म्यासेज गर्नुहोस्, वाट्सएप गर्नुहोस्। त्यसै गरी योद्धा स्टडी मेटेरियल्सको लागि चाहिँ मलाई यो नम्बरमा वाट्सएप गर्नुहोस्। ग्रुपमा पनि जोइन हुनलाई यो नम्बरमा वाट्सएप गर्नुहोस्। किताबमा के के कन्टेन्ट छ एकचोटि सर हेरौँ। सो यो किताबको कन्टेन्ट छ सबै, तपाईँले जति चाहिन्छ त्यो सबै यसमा राखेको छ एकै ठाउँमा। अब तपाईँले साइन्स, म्याथ, सामाजिक छुट्टै छुट्टै किताबहरू हेर्नु पर्दैन, एकै ठाउँमा तपाईँले सबै कुरा आयो। डिजिटल एक्सेस फ्रीमा पाउनुभयो। त्यसै गरी किताबको भित्रमा के छ, क्युआर भिडियोजहरू राखिएको छ। कुनै कन्सेप्ट गाह्रो छ अथवा धेरै सोधिने टाइपको क्वेसन छ भने त्यस्तोहरूको लागि कन्सेप्ट भिडियो हामीले राखिदिएका छौँ, त्यो स्क्यान गरेर तपाईँले हेर्न पाउनुभयो। त्यसै गरी यो चाहिँ तपाईँले नेपाली मिडियम अथवा इङ्ग्लिस मिडियम जुनबाट पढे पनि तपाईँले यो चाहिँ दुवैलाई हेल्पफुल हुन्छ, किनभने दुवै ल्याङ्ग्वेजमा लेखिएको छ। इङ्ग्लिस नेपाली हेर्न सक्नुहुन्छ, दुवै ल्याङ्ग्वेजमा छ। त्यसै गरी नेपालीको नोट्स भइहाल्यो, यो एपमा छ। त्यसै गरी च्याप्टर वाइज यो किताबको हट भनेको एकदमै च्याप्टर वाइज एकदमै मजासँग नोट्स लेखिएको छ। थ्योरी नोट्स पहिला छ, त्यसको भित्रमा के छ त वर्कआउट इक्जाम्पल छ। पहिला नोट्सहरू राखेको छ, त्यसपछि त्यसको भित्रमा त्यो रिलेटेड के क्वेसन सोध्छ, त्यो रिलेटेड के क्वेसन सोध्नेवाला प्रोभाबल क्वेसन के हो, त्यो रिलेटेड न्युमेरिकल के हो, सो ठ्याक्कै त्यो त्यसको तलमै सल्भ गरेर पाउनुहुन्छ। त्यसै गरी कुनै पास्ट इयर क्वेसन छ, त्यो टपिक ल फर इक्जाम्पल यो रिठा भन्ने टपिकबाट विगतमा कुन क्वेसन सोधेको थियो, सो ठ्याक्कै तपाईँले यो टपिक पढ्नुभयो, यो टपिकको ठ्याक्कै तलमा हेर्न सक्नुहुन्छ, यस्तो क्वेसन राखेको हुन्छ पास्ट इयर क्वेसनहरू। लाइक 2081मा रिठाबाट यो क्वेसन सोधेको थियो, सो तपाईँले यो टपिक पढ्नुभयो र तपाईँले यो क्वेसन गर्नुहुन्छ भने तपाईँलाई इजी लाग्छ, कन्फिडेन्स तपाईँको बुस्ट हुन्छ, वा कति इजी क्वेसन रहेछ। त्यसै गरी पास्ट इयर क्वेसन हामीले छुट्याएर राखिदिएका छौँ, लाइक सब्जेक्ट च्याप्टर वाइजमा कुन च्याप्टरबाट कतिवटा क्वेसन सोधेको थियो, लाइक यो सिक्वेन्स सिरिज च्याप्टरको छ, सो सिक्वेन्स सिरिज च्याप्टरबाट 82मा एउटा क्वेसन सोधेको थियो, 81मा दुईवटा क्वेसन सोधेको थियो। सो च्याप्टर वाइजमा कुन च्याप्टरमा कुन कुन पास्ट इयर क्वेसन छ त्यसलाई हरेक च्याप्टरमा छुट्याएर राखिएको छ। त्यसै गरी अरू पनि प्र्याक्टिस क्वेसनहरू धेरै छ लेभल 1मा, लेभल 2मा। सो लेभल 1बाट इजीबाट अप अप गर्दै जानुभयो भने तपाईँको कन्फिडेन्स पनि बुस्ट हुँदै जान्छ। अझै गाह्रो क्वेसन गर्न मन छ भने च्यालेन्जिङ क्वेसन एपमा छ, एपमा तपाईँले फ्रीमा पाइरहनु भएको छ, यसमा गएर तपाईँले यो क्वेसनहरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ टिक लगाएर। त्यसै गरी क्ल्यारिटीमा कन्टेन्टमा क्ल्यारिटी छ, जुन के कुरा पढ्नुपर्छ के कुरा पढ्नु पर्दैन एकदमै राम्रोसँग लेखिएर सबै कुरा भनेको छ। लाइक मेट्रोको लागि सेल्सियस फेरेनहाइट केल्भिन पढ्दा पुग्यो र र्युमर एन्ड काइन्ड पढ्नु पर्दैन, यो कुरा एकदमै राम्रोसँग लेखिदिएको छ। सो तपाईँले मेट्रोको लागि छ भने यति मात्र पढ्नुहोस्, अरू अरू कलेज पनि इन्ट्रान्स दिनु छ भने यो पनि पढ्नुहोस्, किनभने उता यो पनि सोधिरहेको हुन्छ। सो सबैतिरको लागि भयो। हिन्ट्स एन्ड सल्युसन छ, न्युमोनिक्स छ, क्यालकुलेसन, क्यालकुलेटर अलाउड हुँदैन इक्जाममा, त्यही भएर क्यालकुलेसन ट्रिक्सहरूको लागि सबै कुरा राखिएको छ। सो यति थियो मेट्रोमेनिया र योद्धा स्टडी मेटेरियल्सको बारेमा। केही कन्फ्युजन छ भने मलाई यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ।
सम्पूर्णमा नमस्कार, वेलकमिङ you to the माइलको। आज हामी काठमाडौँ महानगरपालिका स्कलरसिप रिलेटेड टक सेसन गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ 2083 सालमा इक्जाम दिएर, महानगरको इक्जाम दिएर आफूलाई 22,000 विद्यार्थीमध्ये ऱ्याङ्क 2 ल्याउनु भएको छ हाम्रो भाइ स्वर्णिम सिग्देल। उहाँले चाहिँ ऱ्याङ्क 1 ल्याउनु भएको छ गभर्मेन्ट स्कुलको ऱ्याङ्किङमा र ऱ्याङ्क 2 ल्याउनु भएको छ ओभरअल ऱ्याङ्किङमा। सो उहाँले के के रिसोर्सेस युज गर्नुभयो, कसरी आफ्नो तयारी गर्नुभयो, कसरी ऱ्याङ्क 2सम्म पुग्नुभयो, त्यसको बारेमा आज हामी उहाँसँग बुझ्छौँ। र तपाईँहरूलाई पनि यदि काठमाडौँमा आफ्नो +2 जर्नी सोच्नु भएको छ, फुल स्कलरसिपमा सोच्नु भएको छ, सेन्ट जेभियर, केएमसी, ट्रिनिटी, ग्लोबल जस्ता कलेजहरूमा फुल स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने आजको भिडियो तपाईँलाई एकदमै धेरै फ्रुटफुल हुनेछ। मजाले उहाँ भनेको कुराहरू बुझ्नुहोला, सम्झिनुहोला, एउटा गाइडेन्सको रूपमा तपाईँलाई एकदमै धेरै हेल्पफुल हुनेछ। सो स्वर्णिम सिग्देल भाइलाई ऱ्याङ्क 2 ल्याएकोमा एकदमै धेरै बधाई दिँदै आजको टक सेसन हामी सुरु गर्छौँ। वेलकमिङ स्वर्णिम सिग्देल भाइ to this talk session. So आफ्नो एउटा सानो परिचयबाट सुरु गर्नुहोस् न।
म स्वर्णिम सिग्देल, मैले एससी श्री जनता मावि दिएको थिएँ। जिपिए चाहिँ ठिकै आयो, 3.91 आयो। अनि मैले चाहिँ सेन्ट जेभियर्स टार्गेट गरेको थिएँ सुरुमै, अनि सेन्ट जेभियर्सको इन्ट्रान्सको लागि चाहिँ बढी प्रिपेयर गरेँ, तर जिपिए सिस्टम ल्याइदियो त्यहाँ, अनि मेरो सर्ट लिस्ट भएन। त्यसपछि चाहिँ अझै मैले मेट्रो इक्जामलाई चाहिँ अझै बढी फोकस गरेँ अनि मेट्रोमा ऱ्याङ्क 2 सेक्योर गर्न सफल भएँ।
सो तपाईँ सरकारीबाट होइन?
हजुर, सरकारीबाट चाहिँ ऱ्याङ्क 1 थियो।
सरकारीको ऱ्याङ्क चाहिँ 1 अनि ओभरअल ऱ्याङ्क चाहिँ ऱ्याङ्क 2 होइन? सो 22,000 विद्यार्थीमा ऱ्याङ्क 2 ल्याउनु भनेको ठुलै कुरो हो।
हजुर,
कस्तो फिल हुन्छ त ऱ्याङ्क 2 आउँदा?
अलिकति ओभरवेल्मिङ चाहिँ फिल हुन्छ, तर त्यस्तो साह्रो पनि फिल हुँदैन।
अनि बाबा मम्मीलाई रिजल्ट सुनाउँदा कस्तो रियाक्सन थियो त?
बाबा मम्मीहरूको चाहिँ रियाक्सन सरप्राइज थियो, समवाट फर्स्ट किन आएर भने।
एक्सपेक्टेड नै थियो यति ल्याउँछ भनेर?
हजुर, मलाई चाहिँ थिएन, किन भन्दाखेरि कम्पिटेटिभ इक्जाम्स भनेर त अनसर्टेन हुन्छ, एउटा क्वेसन मिस्टेक भयो भने ऱ्याङ्क तलको माथि कता गइदिन्छ।
हो।
मैले त्योभन्दा अगाडि यो केएमसीको इक्जाम दिएको थिएँ, त्यसमा चाहिँ फुल्ली अनएक्सपेक्टेड मेरो ऱ्याङ्क 1 आयो कि। अनि केएमसीमा ऱ्याङ्क 1 आयो।
कति मार्क्स आएको थियो त्यहाँ?
अब त्यहाँ हजुर
मार्क्स दिएको थियो?
मार्क्स चाहिँ त्यहाँ 75% इन्ट्रान्स अनि 25% जिपिए गर्दाखेरि चाहिँ 91.5 थियो मेरो, सेकेन्डको 89.5 थियो।
ए ए जिपिए त। त्यहाँ पनि त फुलै स्कलरसिप हुन्थ्यो होला होइन?
फुल स्कलरसिप दिनु दिन।
मैले तपाईँको टिकटक हेरेको थिएँ एउटा, होइन, एकदमै मन पऱ्यो त्यो चाहिँ।
हजुर,
के थियो भनिदिनुहोस् त एकचोटि।
त्यो चाहिँ मेरो दिदीको आइडिया हो।
एकदमै राम्रो लाग्यो त्यो। लाइक अरूले पनि यो कुराबाट सिकुन्। उहाँको चाहिँ के भएको भन्दाखेरि सेन्ट जेभियरमा यसपालि जिपिए बेस्ट गर्थ्यो। अब जसको जिपिए 4 जिपिए छ, अलमोस्ट 4 जिपिएले नै त्यसमा एडमिसन पाउने भयो जस्तो भयो। तर एसई इक्जाममा त केही हेल्थको कारणले अथवा अलिकति पनि एउटा क्वेसन मिस्टेक भएको कारणले गर्दाखेरि जिपिए त तलमाथि त आउन पायो नि त, तलमाथि हुनसक्छ।
हजुर,
तर त्यसले चाहिँ डिटरमाइन त भइहाल्दैन कि म +2 चाहिँ यसको लागि सेन्ट जेभियरको लागि क्यापेबल छु कि छुइनँ भनेर। त्यसले त प्योरली त जज गर्ने होइन नि। तर पनि उहाँको 3.91 जिपिए छ, एकदम राम्रो जिपिए हो त्यो पनि। तर सेन्ट जेभियरमा उहाँ चाहिँ सिलेक्ट हुनु भएन। तर उहाँ चाहिँ केएमसीमा टप गर्नुभयो, केएमसीको इन्ट्रान्समा टप गर्नुभयो। त्यसै गरी महानगरको इन्ट्रान्समा पनि ऱ्याङ्क 2 ल्याउनु भएको छ र उहाँ चाहिँ अहिले अब सेन्ट जेभियर कलेजमा एडमिसन गराइसक्नु भएको छ। सो that's the dedication के, यो कुराबाट सबैले सिक्नुहोस्। सो पहिले चाहिँ सोच्नु भएको थियो ऱ्याङ्क 2 ल्याउँछु, यति आउँछ भनेर?
ऱ्याङ्क 2 चाहिँ होइन, तर सेन्ट जेभियर्स चाहिँ पाउने फुल डिटर्मिनेसन थियो, सेन्ट जेभियर्स चाहिँ पाउनै पऱ्यो भन्ने।
ओके। अनि यो स्कलरसिपको बारेमा चाहिँ थाहा चाहिँ कसरी पाउनुभयो?
यो बाल पपुलारिटीले गर्दा थाहा पाएको चाहिँ।
ए
अनि मजाले डिटेलमा चाहिँ यो एसईको लगभग जस्तो अगाडिदेखि चाहिँ थाहा पाएको।
ओके। सो यो तपाईँको सरकारी स्कुल, यो चाहिँ स्कुल चाहिँ कहाँ भन्नुभयो, कुन ठाउँमा?
इटहरी सुन्छ।
सुनसरीबाटै गर्नुभयो होइन?
हजुर, म 6देखि नै त्यहीँ पढेँ।
सो इक्जामको कुरा गरौँ न, इक्जाममा कस्तो क्वेसन आएको थियो, आउट अफ सिलेबस यताउति कुन कुन सब्जेक्ट, त्यो एकचोटि ब्रेकडाउन गरिदिनुहोस् न। यसपालि क्वेसन के लेभल अफ क्वेसन सुनेको थिएँ होइन, सबैले अलिक इक्जाम बिग्रियो भनेर, अब के हो तपाईँबाटै भन्नुहोस्।
सब्जेक्ट वाइज पिवाइक्यूहरू चाहिँ अलिकति रिलेटिभली इजियर साइडमा थियो। अनि पास्ट मार्क्स चाहिँ हेर्दा पनि थाहा पाइन्छ, टपको मार्क्स 95बाट 92मा झर्नु भनेपछि गाह्रो क्वेसन थियो। क्वेसन पनि एक दुईवटा चाहिँ इङ्ग्लिसमा पनि there was 2 question मेरो सेट ए परेको थियो, अनि त्यसमा दुईवटा कन्फ्युजिङ थियो कि। अब सिलेबल हामीलाई स्कुलमा जिन्दगीमा कहिले पढाएन, तर मैले यही बुकबाट चाहिँ सिलेबसको बारेमा हेरेको थिएँ। अब स्ट्रेस सिलेबस चाहिँ थाहा थिएन मलाई कि, सिलेबल काउन्टिङ चाहिँ बढी सोधिए हुन्छ र स्ट्रेस सिलेबस चाहिँ मलाई आएन त्यो क्वेसन, टुक्का हानेको थिएँ मिलेन पछि। अनि एउटा चाहिँ रिपोर्टेड स्पिचमा क्वेसन थियो, डाइरेक्ट स्पिच थियो सोधेको चाहिँ। अनि डाइरेक्ट स्पिचमा चाहिँ कस्तो थियो भन्दाखेरि दुईवटा त्यही अप्सन अलिकति करेक्ट जस्तो थियो, एउटामा चाहिँ क्यान थियो, एउटामा कुड थियो। तर क्यान भएको बेलामा चाहिँ क्वेसन मार्क थिएन, फुल स्टप थियो क्वेसनकोमा। अनि कुडकोमा चाहिँ यता रिपोर्टिङ भर्बमा चाहिँ आस्क थियो, इन्डाइरेक्ट डाइरेक्ट स्पिचमा त सेट टू नै युज गरिन्छ, तर आस्क थियो। अब त्यो दुईवटा मध्ये मैले चाहिँ सेट टूमा क्वेसन मार्क छुट्या होला भनेर लगाएको थिएँ, के भयो थाहा छैन।
हो, धेरैजनाले मलाई पनि म्यासेज गराएको थियो कि दाइ त्यसमा क्वेसन मार्क नै थिएन तर पनि त्यही लगाएर आयो, कहीँ क्वेसन मार्क प्रिन्ट गर्न मिस्टेक भयो होला कि भनेर।
न त्यो आस्क त डाइरेक्ट स्पिचमा युजै गरिँदैन त्यो गरी।
हो हो।
अनि नेपालीमा मलाई तिनवटा क्वेसनमा कन्फ्युजन थियो। एउटा चाहिँ एउटा आउट अफ सिलेबस थियो, हाम्रो कहिले नसुनेको, मैले चाहिँ त्यो कृतिको नामै महाकाव्य थियो चिसो चुलो भन्ने, उहाँको राइटरको हो भन्ने क्वेसन थियो। मलाई चाहिँ अब अप्सन एलिमिनेसनको मेथड युज गरेँ, त्यसमा चाहिँ रङ भयो, रङ चाहिँ 4वटा अप्सन थियो। लक्ष्मीप्रसाद देवकोटा मलाई थाहा छ होइन, लक्ष्मीप्रसाद देवकोटा सबै कृतिको नाम थाहा थियो मलाई। अर्को माधव प्रसाद घिमिरे थियो, त्यो उहाँ चाहिँ राष्ट्रवादी जेनरली निकाल्नु भएकोले त्यो चाहिँ राष्ट्रवादी जस्तो नाम थिएन कि। अनि माधव प्रसाद घिमिरे पनि मैले एलिमिनेट गरेँ। अनि मैले बालकृष्ण सम त नाट्य सम्राट, उहाँ त नाटक बढी लेख्नुहुन्छ तर महाकाव्य भनेर लेखेको थियो। अनि नाट्य सम्राटले के महाकाव्य लेख्छन् भन्ने हिसाबले चाहिँ मैले बालकृष्ण सम पनि एलिमिनेट गरिदिएँ र अर्को लास्ट लेखनाथ पौडेललाई टिक लगाएको थिएँ, तर लास्टमा चाहिँ बालकृष्ण सम रहेछ एन्सर चाहिँ।
बालकृष्ण सम।
अनि अर्को त्यही सेलीवाला एउटा क्वेसन थियो, तिनवटा राइटर्स पर्सनालिटिजको नाम दिएको थियो अनि उहाँ चाहिँ कुन क्षेत्रसँग सम्बन्धित हुनुहुन्थ्यो भनेर क्वेसन थियो। उहाँ विदेशी नामहरू, हाम्रो नेपाली नामहरू कोही हुनुहुन्न थियो, तर एउटा नाम चाहिँ मैले सुनेको भएर चाहिँ मैले चाहिँ कवि क्षेत्र र एउटा कमन सेन्स पनि युज गर्न चाहिँ सकिन्छ, किन नेपालीमा अरू क्षेत्रहरू किन सोधिन्छ भन्ने हिसाबले स्वास्थ्य, कृषि अनि के विज्ञान कि के समथिङ लाइक थियो। सो कवि नै थियो, राइटै भयो। अनि अर्को एउटा क्वेसन थियो, कारक र विभक्तिको क्वेसन थियो, तिम्रो नजरले मलाई पागल बनायो भन्ने क्वेसन थियो। अब त्यसमा कारक जेनरली मान्छे सबैले लेख्नुभयो होला, करण कारक लेख्नु भयो होला, तर मलाई चाहिँ जस्तो लाग्यो तिम्रो नजरले यसमा एउटा सब्जेक्ट छ, that's why त्यो बनायो, प्रेरणात्मक वाक्य हो भन्ने हिसाबले चाहिँ मैले चाहिँ कर्ता कारक लगाएर आएको थिएँ, के भयो थाहा छैन।
ए।
अनि म्याथमा त 30वटा क्वेसनमा एकचोटि गर्दा त कुनै पनि क्वेसन स्योर हुँदैन एन्सर राइट हो कि होइन भनेर, एकचोटि गरेर त पुग्दै पुग्दैन जस्तो लाग्छ मलाई। मैले सबै क्वेसन अलमोस्ट 2देखि 3 चोटि गरेँ त्यही हुँदाखेरि। अनि म्याथमा I was almost sure 20वटा चाहिँ राइट थियो भनेर।
29वटा?
एउटा त करेन्सी एक्सचेन्जको चाहिँ
ए, करेन्सीको पो चेन रुल बिगार्नुभयो कि त्यो अर्को ल्याङ्ग्वेजवाला?
बिगारेको छु जस्तो लाग्छ, अर्को लजिकलवाला क्वेसन
ए, त्यो कसलाई प्रफिटेबल हुन्छ त्यो क्वेसन होइन?
दुईटा, एउटा एङ्गलबाट सोद्धा त्यो पनि हुन्छ, अर्को एङ्गलबाट सोद्धा अर्को पनि हुन्छ, दुइटै एङ्गलबाट लजिक मिल्छ फेरि।
त्यो क्वेसन चाहिँ मेट्रोमिनियामा छ नि, रिकलमा कि कुनमा छ?
हजुर, अनि त्यसमा दिएको छ यस्तो भनेको छ, अब good for us good for them भनेर भन्नुभएको छ, तर ब्याङ्कलाई प्रफिट र कस्टमरलाई लस त
होइन, त्यो रिकल बेस्डमा हेर्नुहोस्, रिकल बेस्डमा 2-3 नम्बरतिर छ जस्तो लाग्छ कि लाइक यस्तो किन्दाखेरि चाहिँ कसलाई प्रफिट, ब्याङ्कलाई कि कस्टमरलाई प्रफिट, त्यस्तो होला।
त्यहाँ त क्लियरली भन्नुभएको छ नि त हजुरहरूले, तर त्यसमा चाहिँ क्लियर छैन कि दुइटै एङ्गलबाट सोध्यो भने दुइटै कुरा मिल्छ।
ए ए
दुइटै मैले एक्ज्याक्टली क्वेसन चाहिँ बिर्सेँ, तर दुइटै एङ्गलबाट सोधेँ दुइटै क्वेसनमा म लजिक चाहिँ लगाउन सक्छु भन्ने हिसाबको क्वेसन थियो।
ओके।
अनि साइन्समा चाहिँ एउटा क्वेसन दुइटा क्वेसन चाहिँ अलिक आउटै थियो एकदमै। जस्तै एल्युमिनियमको वायर किन युज गरिन्छ कपर वायरको कम्पेरिजनमा, त्यो त हाम्रो 10को सिलेबसमा पनि पर्दैन, 9को सिलेबसमा पनि पर्दैन, तर मैले त्यो लजिक लगाएर एन्सर चाहिँ राइट गरेको छु। अनि अर्को क्वेसन थियो बुक कुन वेबसाइटबाट डाउनलोड गर्नुहुन्छ सिबिसीको बुक्सहरू कुन।
त्यो त पुरै अनएक्सपेक्टेड थियो।
अब क्वेसन्सहरू मैले चाहिँ धन्न म चाहिँ सिबिसीको बुकहरू हेर्थेँ, त्यसैले चाहिँ moe.moec.gov.np भन्ने थियो, तर त्यसमा टेक्स्ट बुक्सवाला अप्सनमा टेक्स्ट बुक्स पनि लेखा हुन्छ कि हुँदैन मलाई थाहा थिएन कि मलाई, तर गट फिलिङका साथ टेक्स्ट बुक नलेख्नु भनेर आएको थिएँ।
टेक्स्ट बुक भित्रमा जाँदा स्ल्यास टेक्स्ट बुक आउँछ।
स्ल्यास टेक्स्ट बुक्स आउँछ, त्यहाँ स्ल्यास छैन फेरि।
ए, अप्सन पनि यस्तो झुकाउनलाई राखेको हुन्छ, त्यो अनुसारले डिजाइन गरे आउँछ क्वेसन।
अनि राम्रो थियो क्वेसन। सामाजिकको वाज सबैभन्दा टफ साइडमा थियो सामाजिकको क्वेसनहरू एकदम। जस्तै अब हामीले एसडिआईको पढ्दाखेरि सार्कको पढ्यौँ भने एक्सट्रिम्स पढ्छौँ, सबैभन्दा बढी कस्तो छ, सबैभन्दा कम कस्तो छ, अनि हाम्रो नेपालको कति छ भन्ने हिसाबले जेनरली पढिन्छ। त्यो 8वटै देशको त याद गर्न it's near to impossible होइन, तर ठ्याक्क मिडल सेगमेन्टको सिरिज दिएको थियो अनि कुनको चाहिँ सबैभन्दा बढी थियो भन्ने क्वेसन छ। अब भुटान, बङ्गलादेश, श्रीलङ्का र भुटान, बङ्गलादेश, भारत र मालदिप्समा कसको बढी छ भन्ने क्वेसन थियो।
श्रीलङ्का होला।
श्रीलङ्का थिएन कि, श्रीलङ्का एक्सट्रिममा पऱ्यो नि त, श्रीलङ्का भएको भए लगाइदियो। अब जेनरली अप्सन त्यसको लागि त पुरै सिरिजै याद हुनु पऱ्यो।
ए ए ए भनेपछि यस्तो सिधै सार्कमा कसको धेरै त्यो चाहिँ नसोधेर सिरिज अनुसारले सोध्यो, श्रीलङ्का अप्सनमै थिएन।
अनि मालदिप्स हुन्थ्यो मलाई थिएन सिरिज, त्यो चारवटा अप्सनमा चाहिँ कसको बढी छ भन्ने क्वेसन थियो।
ए, त्यसको लागि त पुरै याद गर्नु पर्थ्यो।
त्यो त गाह्रो भयो, सब यादै राख्नु पऱ्यो। अनि जस्तो लिस्ट पपुलेटेड डिस्ट्रिक्ट,
किताबमा पनि श्रीलङ्का भनेर लेखाएको छ,
हजुर लिस्ट पपुलेटेड डिस्ट्रिक्ट भनेर पनि हामी त फर्स्ट र म्याक्सिमम् सेकेन्ड तिनवटा थियो क्या त्यो त्यसमा त।
किताबमा 5वटा राखेको छ।
अनि तिनवटामा मनाङ मुस्ताङ, मनाङ मुस्ताङ छ दुइटै अप्सन, दुइटै त राइट हो। अब एउटामा डोल्पा छ, एउटामा हुम्ला छ, अब कुन राइट गर्ने त? तर मैले चाहिँ राइटै गरेँ, डोल्पा थियो अप्सन, मैले चाहिँ याद गरेर गएको थिएँ पाँचवटै। तर त्यो त सबै त याद गर्न सकिँदैन नि त त्यति धेरैमा।
सकिँदैन सकिँदैन।
सामाजिक अनि एकदम रट्टाफिकेसन वालै क्वेसन थियो कि डेटहरू पनि त्यत्रो डेटबाट एउटा डेट आउँदाखेरि त गाह्रो हो नि त।
हो, हिस्ट्रीमा त 3-4वटा क्वेसन सोधेको थियो हिस्ट्रीबाट होइन, जापानको सेकुलर त्यो सत्याग्रह होइन, किताबबाट जिके भनेर लेखेको थियो, त्यही पनि सामाजिकको 15वटा मिलाएको छ, हेर्नु भएको छ?
अनि राम्रो थियो क्वेसन सामाजिक टफर साइडमा। हजुर, जिके मैले चाहिँ मेरो एसिडेन्ट युज गरेको थिएँ सुरुमा सामाजिक रिभाइज गर्न चाहिँ एकचोटि, त्यसपछि यहाँबाट पनि हेरेँ जुन स्पेसल हाइलाइट्स गरे डेट्सहरू त्योहरू
त्यो भिक्टोरिया लेकवाला क्वेसन पनि त इम्पोर्टेन्ट एमसिक्यू भनेर राखेको छ।
त्यो अफ्रिकाको। तर क्वेसन प्याटर्न चाहिँ जस्तै जिकेको प्याटर्नमै थियो, सामाजिकको क्वेसन पनि प्याटर्न चाहिँ सेमै थियो, क्वेसन नम्बर मात्रै बढी थियो।
होइन, लाइक त्यो किताब डिजाइन गर्नुभन्दा पहिले त्यो हामीले अगाडि नै त्यो कसैले पनि एनालाइसिस गर्दा त्यो एनालाइसिस हुन्छ कि, लाइक पहिला पनि जिके भनेर जुन सोधिन्थ्यो नि त्यो खासमा सामाजिक नै सोधेको थियो कि, एउटा दुइटा स्पोर्ट्स रिलेटेड केही क्वेसन होला, तर स्पोर्ट्स पनि त सोध्न पायो नि, सामाजिकमा करेन्ट अफेयर्स भनेर त पढाइन्छ।
हजुर, परिहाल्यो।
सो त्यो स्पोर्ट्सहरू करेन्ट अफेयरका प्रधान न्यायाधीश सोध्यो, करेन्ट अफेयरका कुराहरू त्योहरू त राख्न पाइन्छ। सो लाइक जिके र सामाजिक बेग्लै बेग्लै भनेर भन्न पाइएन।
आइएन।
सामाजिक जसले पढेर गएको थियो लास्ट मोमेन्टमा चेन्ज गर्दा पनि खासै फरक पर्दैन। अनि साइन्समा अरू के भन्नुहुन्छ?
साइन्समा अरू क्वेसनहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ क्वेसन चाहिँ गाह्रो होइन, तर एकदम त्यत्रो लामो लामो प्याराग्राफ दिने अनि क्वेसन चाहिँ सजिलै सोध्ने।
कन्सेप्चुअल स्टेटमेन्ट रिजनवाला।
जस्तै पिसिआईको बारेमा एउटा क्वेसन थियो, यत्रो लामो कथा लेखाएको थियो सबै, पिसिआई यस्तो हुन्छ त्यस्तो हुन्छ होइन, अनि तल क्वेसनमा चाहिँ what is the full form of PCI भन्ने क्वेसन थियो।
त्यो
त्यस्तै खालको क्वेसनहरू बढी चाहिँ एसर्सन रिजनको क्वेसनहरू थियो।
इन्ट्रान्स इक्जाममा प्रेसर कतिको ह्यान्डल गर्न सकिन्छ, विद्यार्थीलाई आत्तिन कति सक्छ, त्यो क्वेसन हेर्ने बित्तिकै जसले आत्यो त्यो त गयो नि त, तर क्वेसन त इजी नै रहेछ खासमा। त्यो सबै कुरा त्यो लिमिटेड टाइममा कतिको त्यो कन्सियस छ भन्ने कुरा चेक हुन्छ, सबैले कुरा बुझिराख्नु।
क्वेसन सबैभन्दा टाइममै भ्याउनु पर्ने रहेछ। मैले चाहिँ 35 मिनट्समा क्वेसन सकेको थिएँ सबै,
ए
अनि सेकेन्ड रिचेक गर्न थालेँ, एकचोटि रिचेक गरेपछि चाहिँ यहाँ भयो। अनि कन्फ्युज भएको 10वटा क्वेसन चाहिँ लास्टमा गरेँ।
ओएमआर पनि, ओएमआरको बारेमा पनि भनिदिनुहोस्।
ओएमआर भर्दा चाहिँ मैले अगाडि सिसिआरसीमा पनि दिएको थिएँ, केएमसीमा पनि दिएको थिएँ। त्यसमा चाहिँ मेरो अप्सन भर्दा रङ भएको थियो कि रङ अप्सनमा लगाएको थिएँ दुईचोटि मैले। अनि एउटा चाहिँ सिकेर अलिकति केयरफुल्ली एकदमै भरेको थिएँ।
ए सो लाइक ओएमआर बिगार्नु भएन, त्यही अब भाइ बहिनीहरूलाई के भन्नु पऱ्यो, ओएमआर बिगार्नु भएन, सेट रोल नम्बरहरू प्र्याक्टिस गर्नु पऱ्यो, स्याम्पल दिएको छ स्याम्पल प्रिन्ट गरेर प्र्याक्टिस गर्नु पऱ्यो, र मेन भनेको रोल नम्बर र सेट बिगार्नु भएन, त्यो बिग्रियो भने रिजल्टै आएन, इक्जाम दिएको फाइदा भएन।
टाइम र एक्युरेसी दुइटै म्याटर गर्यो ओएमआर बिगार्नु, त्यसको लागि प्र्याक्टिस गर्नु पऱ्यो। हजुर, म त 15 मिनटमा नम्बर भरेँ।
त्यो राम्रो हो। ल अब मेट्रोमेनिया किताब लिनुभएको थियो होइन, एकचोटि हेराइदिनुहोस् न,
हजुर,
कसरी युटिलाइज गर्नुभयो, कसरी पढ्नुभयो, कतिको हेल्प भयो, एउटा जेन्युन रेकमेन्डेसन, जेन्युन सजेसन दिनुहोस् न भाइ बहिनीहरूलाई।
मेट्रो यो मेट्रोमेनिया धेरै अगाडिदेखि चाहिँ युज गर्न पाइनँ, अनि किन भन्दा बढी मेरो फोकस यता मेट्रो इक्जाममा पनि थिएन। अनि मेरो यो 20 दिन वैशाखको 20 दिन मेरो व्रतबन्ध थियो क्या, अनि मजाले पढ्नै पाइनँ केही पनि।
ए ए
त्यसपछि चाहिँ मैले यहाँ काठमाडौँ आएपछि चाहिँ सुरुमा चाहिँ यतै केएमसीहरूको इन्ट्रान्सहरू दिएँ, त्योभन्दा जस्ट प्रायर यो बुक किनेको थिएँ। त्यसपछि मैले यो बुकको हरेक च्याप्टर सबै गरेँ, एउटै च्याप्टर नछोडी हरेक सब्जेक्टको रुटिन बनाएर आज यो पढ्ने भोलि यो पढ्ने भन्दै, अनि एभ्री क्वेसन क्लियर भयो। अनि हरेक दिन एउटा मोक टेस्ट गर्थेँ म। अनि यसको एपबाट पनि क्वेसन्सहरू अझै राम्रोहरू रहेछ, अनि एकदमै युटिलाइज गर्न सकिन्छ। यसले चाहिँ थ्योरी पनि रिभाइज गर्न सजिलो हुने, पुरै होल थ्योरी चाहिँ डिपेन्ड नहुनु, थ्योरी राम्रो बनाउनुपर्छ आफ्नो, रिभाइज गर्न चाहिँ एकदम सजिलो हुने यसबाट। अनि क्वेसन प्र्याक्टिस र स्पिड र एकुरेसी बढाउन चाहिँ एकदमै हेल्पफुल हुने रहेछ।
अनि ल्याङ्ग्वेज पनि दुवैमा छ, इङ्ग्लिस नेपाली।
नम्बर अफ क्वेसन्स एकदम भन्नुहोस्
सो नेपाली मिडियमबाट पढेर आएको पनि गाह्रो चाहिँ हुँदैन, दुवैले युटिलाइज गर्न पाए।
हुँदैन।
अर्को एपको एकदमै राम्रो फिचर छ, किताबसँगै एप चाहिँ फ्रीमा पायो नि त, किताबमै एपको एक्सेस पायो, अनि त्यहाँबाट पनि मक टेस्टहरू दिन पायो, केही कुरा अपडेट भयो भने त्यहाँ अपडेट हुन पायो, कतै बाहिर गयो झ्याउ लाग्यो भने किताबमै पुरै पिडिएफ आउने रहेछ नि त, पुरै किताब तपाईँको मोबाइलमा, त्यहाँबाट तपाईँ पढ्न सक्नुभयो।
हजुर हजुर।
Choice is in your hands.
र अर्को फिचर भनेको क्युआरहरू हेर्नु भएको थियो, भिडियोहरू, हरेक किताबको पछाडिमा क्युआर भिडियो छ नि।
त्यो भिडियो हेर्ने टाइमै थिएन मसँग, एकदम टाइम लिमिटेड थियो।
ए, तपाईँसँग टाइम थिएन। यस्तो भयो, अब इक्जाम पनि छिटो हुने भयो अनि किताब पनि ढिलो रिलिज भएको थियो, त्यही भएर।
हजुर,
तर त्यहाँ भिडियोहरू पनि लाइक कुनै कम्प्लेक्स कन्सेप्टहरू, इम्पोर्टेन्ट क्वेसनहरूको लागि चेन रुल कसरी गर्ने, अब किताबमा त चेन रुल त हामीले सिधै यस्तो यस्तो गर्नुहोस् भनेर त्यहाँ राखिदिने हो नि त, तर त्यसलाई एक्सप्लेन कसरी गर्ने त, त्यसको एक्सप्लेनेसन त भिडियोबाट मात्र हुन्छ नि त। त्यस्तो क्वेसन, त्यस्तो कुराहरूको लागि पछाडिमा भिडियोहरू पनि राखिएको छ, त्यसलाई स्क्यान गरेर हेर्न पाइयो।
जसको स्कुलिङ त्यस्तो राम्रो भएको छैन उनीहरूलाई धेरै हेल्पफुल हुन्छ यस्तो।
लाइक सबै कन्टेन्ट एकै ठाउँमा हुने भयो नि त। अब एउटा साइन्सको छुट्टै किताब, म्याथको छुट्टै किताब, सामाजिक छुट्टै, बल्कमा प्याराग्राफमा लेखिया हुन्छ। यहाँ के भयो त पुरै हरेक कुरा एउटै ठाउँमा कन्साइज हुने भयो। ओके, then हामी अगाडि प्रोसिड गरौँ। सो भनेपछि तपाईँलाई यो एक महिना मात्रै ग्याप थियो होइन, पहिला त 3 महिना हुन्थ्यो एसईपछि, अब एक महिना मात्रै हुने भयो। त्यति बेला चाहिँ एक महिनामा कसरी तयारी गर्ने अथवा त्यस्तो के भएको थियो, लाइक एक महिनामा यति सिलेबस सक्नु छ, रिभाइज गर्नु छ, कम टाइम थियो कि इनफ टाइम थियो, कतिको गाह्रो भयो यो टाइममा?
टाइम गाह्रो चाहिँ भएन, किन भन्दा मेरो थ्योरी अगाडि नै राम्रो थियो अनि मैले ओन्ली रिभाइज गर्दा हुन्थ्यो अनि मजाले सबै क्वेसनहरू प्र्याक्टिस गर्न पाएँ। मसँग त टाइम ओन्ली 15-20 डेजभन्दा बढी थिएन, तर पनि मजाले रिभाइज गर्न भ्याएँ मैले चाहिँ। यो बुकहरूले गर्दा पनि मेरो आफ्नै नोट्सहरू राम्रो थियो, त्यो नोट्सहरूबाट
भनेपछि
दुइटैबाट पढेर
जसले क्लास 10 देखि नै राम्रोसँग पढाएको छ उसलाई खासै गाह्रो हुँदैन, सोध्ने भन्नेकै क्लास 10बाटै हो।
गाह्रो
अब दुई चारवटा क्वेसन आउट अफ सिलेबस चाहिँ सोध्छ।
टाइम।
अब कम्पिटिसन 26,000 जनालाई कम्पिट गराउनु छ भने अलिकति डिफ्रेन्सिएट गर्नलाई 4-5वटा अब एक्स्ट्रा क्वेसन राख्छ। सो जति कम्पिटिसन बढ्दै गयो लेभल अप हुँदै जान्छ क्वेसन, त्यसमा त कुनै डाउट छैन। तर हामीले इक्जाममा रिस्क लिने ठाउँ होइन, हामीले आफ्नो तयारी पुरै तयारी गरेर जानुपर्छ। त्यहाँ बिग्रियो भने त स्कलरसिप गयो नि त, 5 देखि 6 लाख जुन बस्थ्यो त्यो त गयो नि त। सो तपाईँले के सजेसन दिनुहुन्छ भाइ बहिनीहरूलाई, अहिले 10मै छ भने 10 देखि नै कसरी पढ्ने?
10देखि 10कै च्याप्टर्सहरू चाहिँ एकदमै मजाले पढ्नु, एक्स्ट्रा टपिक्स मात्रै पढ्नु परोस् र क्वेसन प्र्याक्टिसमा मात्रै फोकस गर्नु परोस्। जसरी अगाडि नै 10मा चाहिँ प्रिपेयर गर्नु पर्यो, नभए चाहिँ अलिक गाह्रो हुन्छ। क्वेसन प्र्याक्टिस मात्रै मेन फोकस हुनु पर्यो एसई पछि चाहिँ भन्नु
लाइक आफ्नो थ्योरी पढ्यो भने एसईको लागि पनि भयो र यता मेट्रोको लागि पनि भयो।
भयो यता।
अब अलिकति मात्रै हामीलाई मेट्रोको लागि अलिकति क्वेसनतिर मात्र ढल्नुपर्छ, वेमा मात्र ढल्नुपर्छ होइन,
हजुर, अब्जेक्टिभ वेमा गर्नु पर्यो।
अब्जेक्टिभ वेमा ढल्नु पर्यो। सो लाइक एसईमा पनि क्वेसन्स एमसिक्यू त सोध्छ होला होइन?
हुन्छ, कम्प्लेक्स हुन्छ एसईको साइन्सको।
सोध्छ हो। सो दुवै ठाउँको लागि हेल्पफुल हुने भयो। साइड बाई साइड ल स्कुलमा आज यो च्याप्टर पढाइ भयो, त्यो च्याप्टर हामीले यो किताबबाट पनि पढ्ने अथवा मेट्रोको हिसाबले पनि पढ्ने अनि त्यसको क्वेसन पनि प्र्याक्टिस गरिहाल्ने त्यही टाइममा। सो हामीलाई पछि एक महिनाको जुन टाइम हुन्छ नि त्यहाँ मात्र रिभाइज गर्ने टाइम इनफ हुन्छ। जसलाई नाम निकाल्नु नै छ प्रिपेरेसन त दह्रो बनाउनुपर्छ। अनि एसईको लागि एसई 3.91 जिपिए भनेको धेरै राम्रो जिपिए हो। सो एसईको लागि पनि केही सजेसन दिनुहुन्छ भाइ बहिनीहरूलाई, एसईको लागि कसरी राम्रो जिपिए ल्याउने भनेर?
हजुर, एसईमा चाहिँ एन्सर बनाउन आउनुपर्छ, एन्सर पढेर मात्रै हुँदैन, सिस्टमेटिक वेमा एरेन्जमेन्ट पनि राम्रो हुनु पर्यो जस्तो लाग्छ।
गफ लेख्न आउनु पर्यो।
मेरो सामाजिकमा आजसम्म कहिले पनि ए आएको थिएन कि, फर्स्ट टाइम एसईमै आएको।
ए
अनि अब सक अहिले पनि सकै छु त्यो सामाजिकको मार्क्स हेर्दा चाहिँ, किन भन्दा म एकदम राम्रो लेख्छु कि सामाजिकको एन्सरहरू, हाम्रो म्यामहरू सबै भन्नुहुन्थ्यो। अनि अर्गनाइज वेमा चाहिँ म पुरै सुरुमा इन्ट्रोडक्सन अनि त्यसको रिजन्स अनि फेरि कन्क्लुजन जसरी क्वेसन्सहरू त्यसरी गऱ्यो भने चाहिँ मार्क्स आउँछ जस्तो लाग्छ मलाई। साइन्सहरूको पनि अलिकति लेन्दी वेमा देखाउनु पऱ्यो त्यो रिजन्सहरू लेख्ने क्वेसनहरू पनि, अनि अन्डरस्ट्यान्डिङ चाहिँ राम्रो बनाउनु पऱ्यो। किन भन्दा हाम्रो चाहिँ अहिले understanding type of question generally सोध्छ, लङ क्वेसनमा त रट्ने क्वेसनै हुँदैन, सबै बुझ्ने हुनु पऱ्यो।
बुझ्या छ भने गर्न सक्छ। ओके। अनि तपाईँ चाहिँ खासमा सरकारी स्कुलबाट गर्नुभयो होइन, तर तपाईँलाई त आइडिया त होला नि, लाइक अब प्राइभेट स्टुडेन्टले पनि अप्लाई गर्छ होइन?
हजुर
मलाई पनि धेरै मेसेज आउने गर्छ नि त, प्राइभेटको लागि सिट एकदमै कम छ, they are discourage कि लाइक सिट कम छ तर अपर्च्युनिटी कम छैन कि प्राइभेटको लागि पनि।
हजुर,
सो प्राइभेटको स्टुडेन्टको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
प्राइभेट स्कुलको स्टुडेन्टको अगाडि नै थ्योरी राम्रै हुन्छ कम्पेरिटिभ हाम्रो कम्पेरिजनमा।
अनि अहिले त यो वर्ष त उनीहरूको सिट बढाइदिएछ, डबल गरिदिएको छ।
डबल भयो, डबल, ठ्याक्कै डबल भयो,
अनि मजाले अझै मजाले प्रिपेयर गर्न सक्यो भने राम्रो कलेज पाइहाल्छ,
पाइहाल्छ।
किन भन्दा उहाँहरूको स्तर अलिकति बढी नै हुन्छ हामीभन्दा, लेभल पनि।
सो लाइक सिट चाहिँ कम छ, तर आफूलाई 100वटा क्वेसन मात्र डिल गर्ने हो नि त, अरूसँग 25,000 छ कि 20,000 मान्छे छ, त्यसले के मतलब? आफू 100वटा क्वेसनमा 90वटा मिलाउन सक्यो भने त सेन्ट जेभियर पाइहाल्यो नि।
हजुर, म चाहिँ एउटै क्वेसन मिस्टेक नहोस् भन्ने हिसाबले गर्छु कि।
त्यही गर्ने नै त्यही हो।
एउटै क्वेसन मिस्टेक भयो भने चाहिँ त्यहाँ रुमै छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो। अनि त्यसपछि
तर पनि मेरो एउटा भएको छ मिस्टेक दुई तिनवटा चाहिँ।
अब हुन्छ, केही छैन अब।
नोन मिस्टेक छ, अननोन मिस्टेक छ कति भयो, नौवटा भएछ।
ए, सो तपाईँलाई डेस्टिनीले ओर इफोर्टले यहाँसम्म ल्याएको छ, तपाईँ के भन्नुहुन्छ, destiny or effort?
First but destiny पनि हुन्छ, लक त चाहिन्छ नि इक्जाममा।
सो आफ्नो हातमा के छ त्यो गर्ने, आफ्नो 100वटा क्वेसन छ त्यो हामीसँग कसैले छिन्न सक्दैन, त्यो 100वटा हामीले राम्रो गऱ्यौँ भने सबै कुरा हाम्रोतिर नै हुन्छ।
आफ्नो हातमा क्वेसन छ 100वटा। हजुर, हजुर। त्यो दिन जाँदाखेरि म अरूहरूलाई हेर्छु कि, अरूहरू हेर्दा उहाँहरू सबै 90+ ल्याउने जस्तो देखिनुहुन्छ, त्यो कन्फिडेन्स उहाँहरूको होइन, सबैभन्दा डराएको चाहिँ मै हुन्थेँ।
हो,
अनि वा है यस्तोमा त के हुन्छ म त
म पनि क्लास 12को बोर्ड इक्जाम दिन जाँदा होइन, एउटा दाइले राम्रो कुरा भन्नुभएको थियो कि युट्युबतिर नै हेरेको थिएँ, त्यो आज पनि म सम्झिन्छु कि त्यो कुरा, सबैलाई पनि यो कुरा भन्छु कि लाइक हामीले यस्तो इन्ट्रान्स इक्जाम होस् अथवा जहाँ बल्क स्टुडेन्ट हुन्छ नि त, भिडभाड हुन्छ, त्यहाँ इक्जाम दिन जाँदा, बोर्ड इक्जाम अथवा इन्ट्रान्स इक्जाम दिन जाँदा त्यहाँ बाँकीको जति विद्यार्थी हुन्छ नि, मैले त्यसलाई हेरेर लाग्छ कति त्यसले पढाएको छ, ए त्यो त खत्रै छ, मै सबभन्दा विक छु, मलाई केही आउँदैन जस्तो फिल हुन्छ।
भन्ने।
तर खासमा त्यो बाँकी सबैले पनि बाँकी सबैको बारेमा त्यही सोचिरहेको हुन्छन् कि, यही होइन। सो म अब त्यसपछि जहिले पनि इक्जाम आउँछ म यही कुरा सम्झिन्छु। अबाउट कलेज प्रायोरिटी, कतिको इम्प्याक्ट पार्छ कलेज प्रायोरिटीले, यसमा सबैलाई एकदमै अवेर गराउनुका लागि यो तपाईँ भन्नुहोस्।
कलेज प्रायोरिटी चाहिँ एकदमै इम्प्याक्ट पार्छ। मैले जस्तै सेकेन्डै ऱ्याङ्क ल्याएर मलाई सेन्ट जेभियर्स पढ्नु मन थियो, तर मैले प्रायोरिटीमा केएमसी राखेँ भए मैले सेन्ट जेभियर्स मरिगए पनि पाउँदिनँ थिएँ। मलाई त कस्तो डर लागेको थियो कि, तर मैले धन्न मेरो प्रायोरिटी लिस्टको स्क्रिनसट ल्याएर राखेको थिएँ। अब I was completely uncertain, के हाल्यो के हाल्यो, अनि एकदमै ध्यान दिएर भर्नुपर्ने रहेछ जस्तो लाग्यो।
खासमा यो प्रायोरिटी चाहिँ रिजल्ट आएपछि गराउँदा चाहिँ राम्रो हुन्थ्यो, किनभने अगाडि नै त्यति विद्यार्थी अवेर हुँदैनन् कि ऱ्यान्डमली कसैले दुई तिनवटा मात्रै कलेज राखेको हुन्छ, सबै राख्यो भने चान्स त हाई भयो नि त, अलिकति इक्जाममा त ल क्वेसनै गाह्रो आइदियो भने इक्जाम त बिग्रियो अलिकति।
अनि उता हेर्दा
सो हामीले त रिस्क त लिन सक्दैनौँ नि त। सो मात्र इक्जाममा मार्क्स ल्याएर मात्र हुँदैन, यो सबैजनाले यो कुरा राम्रोसँग बुझुन्। इक्जाममा एकदमै म खत्रै लगाइदिएँ र मैले लास्टतिरको कलेज फर्स्टमा राखेँ, मेरो 95 मार्क्स आयो, मैले सेन्ट जेभियर पाएँ त। अनि त्यसपछि चाहिँ म्यासेज के आउँछ, दाइ मेरो साथीको मभन्दा कम मार्क्स छ, उसको नाम निस्क्यो, मेरो नाम निस्केन, किन? मात्र मार्क्सले म्याटर गर्दैन, तपाईँको प्रायोरिटीले पनि म्याटर गर्छ।
एकदमै म्याटर गर्छ।
सो यसमा सबैलाई के भन्न चाहन्छु भन्दाखेरि एकदमै बुझेर, एकदमै अवेर भएर सबै कुरा बुझेर मात्र अगाडि बढ्नु होला फर्म भर्ने बेला। अहिलेदेखि नै यो कुरामा अवेर रहनुहोस्। अनि सबै हालेको राम्रो, किन रिस्क लिने, पैसा लाग्छ र सबै राख्नुलाई।
सबै हालेकै
अब पछि कुनै अर्कै कलेजमा निस्क्यो भने पढ्न मन छैन भने नपढ्ने होइन, तर राख्ने सबै राख्ने।
छोड्न मिल्यो।
अब प्लस टू पछि के गर्नु सोच्नु भएको छ,
प्लस टू पछि चाहिँ मेरो एम चाहिँ एमबिबिएस
कतातिर जाने? मेडिकल बायो नै लिनुहुन्छ?
बायो लिएको छु।
ओके, सो बायोलाई अब सेन्ट जेभियरमा त बायोले अब त्यसपछि अब तपाईँले सीमा पनि ऱ्याङ्क 1 आओस्, शुभकामना छ। एमबिबिएसमा नाम निकाल्नुहोस्, शुभकामना छ। त्यसपछि आउँदो भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ फाइनल वर्ड्स, जसले आफ्नो प्लस टू स्कलरसिपमा काठमाडौँमा टप कलेजमा सोचेको छ?
त्यसको लागि चाहिँ अरूहरूमा फोकस नगर्नु, अरू कुरामा फोकस नगर्नु, अरू मान्छेमा पनि फोकस नगर्नु, त्यो 100वटा क्वेसन्समा चाहिँ फोकस गर्नु कि प्रिसिजन कसरी बढाउने र स्पिड कसरी बढाउने, त्यो दुइटा बढ्यो भने सेलेक्सन भयो।
त्यसै गरी एउटा यस्तो विद्यार्थी छ, सबैको स्कुलिङ एकै नासको भएको हुँदैन होइन, सबैलाई हामीले यहाँ काठमाडौँमा बसेर हरेक गाउँको, हिमालको, पहाडको अथवा सुदूरको मधेसको विद्यार्थीलाई एकै तराजुमा राखेर नाप्नु मिल्छ त? मिल्दैन नि पक्कै पनि। सबैको स्कुलिङ सेम भएको हुँदैन। सो तिनीहरूले पनि सपना हेरिरहेको हुन्छन् काठमाडौँको ठुलो टप कलेजमा पढ्ने, स्कलरसिपमा पढ्ने, अफोर्ड गर्न सकेका हुँदैन, सबैले त अफोर्ड गर्न पनि सक्दैन। सो उनीहरूलाई तपाईँले के भन्नुहुन्छ, उहाँहरूले जसले यहाँको सपना हेरेको छ स्कलरसिपमा नाम निकाल्ने?
उनीहरूलाई के भन्नुहुन्छ सरकारीबाट पढेको छ?
उहाँहरूको चाहिँ सबैभन्दा मेन पावर भनेको उनीहरूको will power हो। सो आफूले will power जति स्ट्रङ राख्यो हो, हार्नु हुँदैन कहिले पनि। आफूले पढ्नु पर्यो र यसरी पढ्नु पर्यो कि म पछाडि छु अहिले, म अहिले पछाडि छु, तर इक्जामको दिनसम्म म उनीहरूभन्दा पछाडि हुँदिनँ भन्ने हिसाबले पढ्नु पर्यो। त्यही मात्रै हो अप्सन। तर होप चाहिँ हार्नु भएन कहिले।
सो लाइक पढ्ने कुरा हामीसँग सबै कुरा छ, हाम्रो हातमा सबै कुरा छ। यदि हामीले चाह्यो भने रिसोर्स हामीसँग टन्नै उपलब्ध छ होइन, तर पढ्नु चाहिँ आफैले पर्छ। मेहनत गऱ्यो भने अब अरू प्राइभेटको यताउति कसैसँग केही कम्पिटिसनै गर्ने होइन, आफूसँग कम्पिटिट गर्ने, आफूले 100वटा क्वेसनमा डिल गर्ने आइहाल्छ। क्वेसन इङ्ग्लिस नेपाली दुवैमा सोध्छ होइन। सो लाइक अब स्कुलिङ राम्रो भएको छैन भने पनि आत्तिनु भएन, you can do, धेरैजनाले गरेको छ।
दिनु भएन।
लाइक अब सेन्ट जेभियरमै निकाल्नुपर्छ भन्ने छैन, केएमसीमै निकाल्नुपर्ने भन्ने छैन। टप 10 मध्ये ल टप 10 नम्बरकै कलेजमा निकाल्यो भने पनि that's a great thing त्यस विद्यार्थीको लागि नि त होइन। त्यो स्कलरसिपमा पढ्न पाइरहेछ, टप 10 कलेजमध्ये कुनै पनि पढ्न पाइरहेछ भने that's a great thing. काठमाडौँको अब वातावरण हामीले एउटा विद्यार्थी गाउँमा बसेर पढाएको छ, सरकारीमा 11-12 गरेको छ, काठमाडौँमा गरेको छ, पढ्न फेरि आफैले पर्छ जुन कलेजमा पढ्यो भने, तर वातावरण सेमै हुन्छ त दुवै ठाउँमा। हो, एक्सपोजर पनि केही हुन्छ, एक्सपोजरले पनि धेरै कुरा सिकाउँछ। सेन्ट जेभियरमा के हुन्छ, जहाँ गयो भने पढ्न फेरि आफै पर्छ। अनि हामी लास्ट लास्टतिर आइसकेका छौँ, तपाईँले अरू केही भन्न मन लागेको छ भने you can.
त्यस्तो छैन,
ओके,
सबै जुनियर्सहरूलाई अल the best भन्न चाहन्छु।
राम्रोसँग दौरा तयारी गर्नुपर्छ। ल, सो thank you स्वर्णिम, तपाईँले पनि अब लास्टमा केही कुरा भन्न चाहन्छु। जर्नी अब बल्ल सुरु भयो, अब यहाँसम्म 10सम्म खासमा के गर्नुभयो, कसैको अलिक विक होला, कसैको स्ट्रङ होला, त्यसले केही फरक पार्दैन, किनभने 11 12 भनेको बेस हुन्छ। तपाईँको सिनियर भएको हुनाले यहाँबाट म गइसकेको हुनाले थोरै कुरा भन्न चाहेँ, अरूले पनि सुन्नुहोस् यो कुरा। बेस भनेको 11 12 हुन्छ। अब तपाईँले 10सम्म कसैको बेस स्ट्रङ छैन भने पनि डजन्ट म्याटर कि। अब फेरि 11 12मा के हुन्छ, जे कुरा तपाईँले पढ्नु भएको थियो नि 9 10 6मा जे पढ्नु भएको थियो त्यो सबै अब सुरुबाट फेरि पढाइ हुन्छ, फेरि एबाट सुरु हुन्छ कि 11 12 भनेको। 11 12 जसले राम्रो गर्यो पछि पनि उसैले राम्रो गर्यो। 11 12 अब यहाँसम्म भयो भन्दैमा यताउतिमा फेरि लाग्नु भएन, फेरि आफ्नो काम गरिराख्ने, आफ्नो जुन अहिलेको पेस छ त्यो 11 12मा पनि कन्टिन्यू गरेर मेन इन्ट्रान्स भनेको त अबको हो नि त, त्यसपछिको हो नि त। एमबिबिएसमा नाम निकाल्यो भने अहिले 5 लाख बचाउनु भयो, एमबिबिएसमा निकाल्नु भयो भने 50 lakh बचाउनु भयो होइन।
त्यो career deciding.
सो त्यसको लागि पनि तपाईँलाई शुभकामना छ। अहिलेदेखि नै अब जसरी 10 क्लासदेखि नै महानगरको तयारी गर्नुभएको थियो, त्यसै गरी अब 11देखि नै अलिअलि उताको पनि एमबिबिएसहरूतिर पनि हेरिराख्नु होला। सो यति भन्दै यति मैले आफ्नो फाइनल वर्ड्स भने हजुरलाई पनि र यहाँ हेरिरहेको सबैलाई पनि। Finally you want to acknowledge anyone?
I want to acknowledge my parents अनि my teachers also. उहाँहरूले टिचर्सहरूले पनि मलाई गाइड गर्नुभयो। एक मैले पाएको कन्सेप्टहरू त उहाँकै then हो र मैले पाएको will power भने मेरो प्यारेन्ट्सको then हो। त्यो दुइटै कुरा is most important.
So thank you all होइन, thank you all, thank you parents, thank you teacher.
Thank you my parents and my teachers.
Yes, that's the spirit. So आजको टक सेसन हामी यहीँ इन्ड गर्छौँ। केही प्रब्लम छ, केही समस्या छ, केही गाइडेन्स चाहिन्छ भने भाइलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भाइले एकदमै हम्बली सबैलाई गाइड गर्नु नै हुनेछ, हामीलाई पनि म्यासेज गर्दा भयो। सो यति भन्दै आजको टक सेसन यहीँ इन्ड गर्छौँ। Thank you Swarnim for joining us.
Thank you तपाईँलाई पनि यति अवेरनेस क्रिएट गर्नुहुन्छ।
Thank you Swarnim.